महानुभावहरूलाई केही समय ढिला भएकोमा हामी क्षमा प्रार्थी छौँ। अब उहाँहरूकै उपस्थितिमा रेड कार्पेट नै लगाइसकेको हिसाबमा कार्यक्रमलाई हामीले एकदमै विधिवत रूपमा उहाँहरूलाई 5-10 मिनट पनि पर्दैन होला, केही समय कुरेर नै औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउने, त्यसपछि फिल्म हेरेर हामी छुट्ने भन्ने कुरा छ। उहाँहरू धरान प्रवेश गरिसक्नु भएको कुरा हामीले थाहा पाएका छौँ। हाम्रो यो अगाडि त्यस्तो ठुलो कार्यक्रम हुँदैन, फिल्म हेर्ने कार्यक्रम हो, तर अतिथिहरू हाम्रो धरानमा कलाकारहरू आइसकेपछि उहाँलाई स्वागत सम्मान गर्ने कुरा त भइ नै हाल्छ। यो हिसाबमा केही समय मात्र यहाँहरू आराम गरिदिनु होला। आइसक्नु भएको छ कलाकार टिमहरू र हाम्रो निर्माण टिम, सम्पूर्ण टिम, फिल्मका सम्पूर्ण कलाकारहरूको उपस्थिति रहेको छ। र हामीले सुनेअनुसार दयाहाङ राई चाहिँ अन्तमा उहाँको जुन जारी 2 को सुटिङ भइराखेको छ राँकेमा, त्यस कारणले उहाँ उपस्थिति हुन सक्नु भएन भन्ने अहिले अन्तिममा त्यो खबर आएको छ। बाँकी आरएन सिग्देल, अञ्जना बराइली, यसै गरेर खगेन्द्र लामिछाने, मल्लिका महत लगायतका कलाकारहरू सम्पूर्ण टिम नै, दिनेश राउत निर्देशक नै टिम नै हाम्रो धरानमा आइसक्नु भएको छ। र हामी धरानमा नेपाली चलचित्रलाई कति माया गर्छौँ भन्ने कुरा यहाँहरूको उपस्थितिले देखाएको छ। यो चाहिँ उहाँहरूले देख्नुहुनेछ। अनि काठमाडौँमा मात्रै नेपाली चलचित्रलाई माया गरिँदैन, मोफसलमा पनि गरिन्छ, त्योभन्दा अझ बढी धरानमा गरिन्छ भन्ने प्रमाण हो। यहाँहरूको उपस्थितिको लागि हामी सबै मिलेर आफै ताली बजाउँ प्लिज। Thank you. यसै गरी थुप्रै आदरणीय व्यक्तित्व कलाकारहरू हुनुहुन्छ यहाँ, उहाँहरू सबैलाई म एकमुष्ट स्वागत सम्मान गर्न चाहन्छु, किनभने हामीले 3 बजेदेखि नै प्रतीक्षा गरिरहेका छौँ। र म यस सिनेमाका सञ्चालक कुबेर सिने डिस्ट्रिब्युटर्सका हाम्रो आदरणीय सर पुष्कर सर कता हुनुहुन्छ कि झस्स देखेँ, त्यस पुष्कर सरलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। अब यसै गरी मैले निम्तो दिइरहेको छु सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्ले सर कता हुनुहुन्छ? सन्तोष सर, यहाँलाई स्वागत गर्न चाहन्छु म। यसै गरी हाम्रा सम्पूर्ण चलचित्र पत्रकारज्यूहरू अनि विभिन्न विधामा प्लिज सर त्यहीँ हुनुहुँदैछ ल, प्लिज धेरै धेरै धन्यवाद। हामीले त्यो तयारी गरेको थियौँ, सरप्राइज भनेको सरले खुस्काइदिइहाल्नुभयो, धेरै धन्यवाद सर, त्यो पनि केही छैन। अब ग्रान्ड प्रिमियरको कुराहरू अघि हामीले त्यो बिचमा धेरै कुराहरू गरिसकेका छौँ। धरानमा पछिल्लो समयमा चलचित्रको माहौल बन्दैछ, जारी 51 दिन उनको सिटहरू उत्तिकै रूपमा सबै चलचित्रहरू जुन रूपमा धरानी दर्शकले माया गर्नुभएको छ त्योभन्दा अझ बढी माया गर्ने अर्को चलचित्र महाभोज आइसकेको छ। यो महाभोजलाई पनि उत्तिकै माया गर्नुहुन्छ भन्ने आशाका साथ यो ग्रान्ड प्रिमियर धरानमा हाम्रो विशेष गरी फ्रेन्ड सिनेमामा भइरहेको छ। यो एकदमै खुसीको कुरा हो, हो कि होइन भन्नुहोस् त? सबैको हातमा मोबाइल छ, एकचोटि चाहिँ हाम्रो आदरणीय पाहुनाज्यूहरूलाई जोरदार तालीले हाम्रो धरानमा स्वागत गरौँ है त। मैले छुटाउनै नहुने नाम फ्रेन्ड सिनेमाका स्टेसन म्यानेजर सन्देश, सम्पूर्ण कामको जिम्मा लिने हाम्रो प्रिय भाइ सुमित कार्की। हेर्नुहोस्, र मैले नाम छुटाएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म एकदमै स्वागत सम्मान गर्न चाहन्छु, किनकि समयको पाबन्दीको कारणले हो। यहाँहरू जो हुनुहुन्छ यो हलमा जुन सिटमा तपाईँ बसिराख्नु भएको छ, तपाईँ स्पेसल भएकै कारणले आजको सोमा हुनुहुन्छ। त्यसकारण हाम्रो तर्फबाट ताली माइक पनि बजेछ। अब धेरै कुरा नगरिकन म उहाँहरूबाट केही कुरा हाम्रो सरबाट सुरु गरौँ, आर्यन सरबाट सुरु गरौँ, त्यस पछाडि हामी फिल्म हेर्न आएका हौँ, त्यसरी प्रतिक्रिया पनि हाम्रो छँदैछ। आर्यन सरलाई यो दिएँ है त।
धरानको मायाले हो। धरानसँगको सम्बन्ध त उहाँले भनिहाल्नुभयो अघि नै। अब धेरै ढिला नगरौँ, 7:30 हुन लागिसकेछ। सिनेमा हेर्नु, सिनेमा हेरिसकेपछि हाम्रो फोटो खिच्ने, तपाईँहरूको रिभ्यू लिने सम्पूर्ण काम हुनेछ। अहिलेलाई चाहिँ सिनेमा हेरौँ सर।
शुभकामनाको दुई शब्द हाम्रो प्रमुख अतिथि
चलचित्र टिमका सम्पूर्ण निर्माता, कलाकार नमस्कार, अभिवादन। र यो सिनेमा हलमा महाभोज हेर्न पुगेका धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा, पत्रकार सहित सम्पूर्णमा नमस्कार, अभिवादन। धरान आउनुभएको छ। तपाईँहरूको यो फिल्मको प्रिमियरको धरानमा चाहिँ जो गरिएको छ, यसका लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। धरानको धरानले चाहिँ तपाईँलाई स्वागत गर्दछ र तपाईँको फिल्मलाई पक्कै पनि धरानवासीहरूले असाध्यै माया गरेर हेर्नेछ भन्ने मलाई विश्वास मैले लिएको छु।
हजुर मम्मी, यहाँ भर्खर यो सिनेमा हलमै छु त।
र त्यसको कथा कथावस्तुको बारेमा धेरै जानकारी पक्कै पनि सबभन्दा महाभोज केही न केही सामाजिक सन्देश, केही दिएको छ भन्ने अलिकति हामी हेरौँ, त्यस पछाडि बोलाउँछु।
हाफ भएको छैन। यहाँ उपमेयरहरू बोल्दैछ। ए सब उहाँ ऊ आर्यन सिग्देलहरू सबै आइरहेको छ। मेयर होइन, उपमेयर हो।
म यति कुरा राख्छु, भव्य सभ्य रूपमा सफल रहोस्,
अँ भर्खर यहाँ कलाकारहरू चाहिँ बोल्दैछ।
देशमा तथा होस्,
ए भित्र नि।
माहौल तथा।
हुन्छ, महाभोजले देशको माहौल तताउँदैछ र यहाँहरू सबैजना यथास्थानमा आसन ग्रहण गरिदिनु होला र म हाम्रो अतिथिगण र प्रमुख अतिथिज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अपिल गर्दछु। हामी यहाँहरूको प्रतिक्रिया अन्तमा पक्कै पनि लिने नै छौँ। त्योभन्दा अगाडि हाम्रो आदरणीय समाजसेवी दिदी, गीतकार अनि सबैको प्रिय दिदी, धरानका हरेक चलचित्र गतिविधिलाई माथि उठाउनको निम्ति धेरै सपोर्ट गर्नुहुने हाम्रो आदरणीय दिदी मिना सिंहको जन्मदिन छ र हलको तर्फबाट यहाँ एउटा केक ल्याइएको छ। हामी काट्छौँ मात्रै, 5 मिनट समय दिनुहुन्छ? दिनुहुन्छ? ओके मिना दिदी आइदिनुहोस्, 2 मिनट प्लिज।
दिनु न अन्त म। कुन फ्लेभरको केक हो?
सरप्राइज हो, दिदीको प्लानिङ होइन है दिदी।
6:30 बजीको सो भनेर। Day to you, happy birthday, happy birthday, happy birthday to you.
ल ह्याप्पी बर्थडे टु you अघि गइसकेछ है।
निर्मलको दिदी आइसक्यो।
भाइ यहाँ छ एउटा, त्यो त बहिनी आए हुन्छ नि त्यहाँनिर, त्यो त त्यहाँनिर छ। यहाँ एउटा सिट खाली छ हौ।